देशको राजनैतिक अवस्था अनिश्चिततामा भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहबाट बनेको अन्तरिम सरकारले फागुन 21 गते, आगामी फागुन 21 गतेको लागि चुनाव तथा निर्वाचन त घोषणा गर्यो, तर अधिकांश व्यक्तिहरूले भने अन्तरिम सरकारप्रति असन्तुष्टि जनाइरहेका छन्। तपाईहरूलाई अवगत नै छ होला, राजावादी आन्दोलनहरू भइरहेका छन् र एमाले पार्टीहरूले यो अन्तरिम सरकार, यो जुन बनेको अन्तरिम सरकार छ त्यो असंवैधानिक भनेर आन्दोलन गरेका छन्। देशको परिस्थिति यस्तो छ, अब चाहिँ जनताले के चाहिँ चाहन्छन्, अब आगामी निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो परिचय तिलकबहादुर पाण्डे।
हजुर
म नुवाकोट जिल्ला पहिलेको, अहिले गङ्गाबु टोखा 8 त्यही छ मेरो घर।
हजुर, त्यसै हजुर हस्। त्यसै गरी अहिले अन्तरिम सरकारले फागुन 21 गते चुनाव घोषणा गरेको छ, तर विभिन्न दलका पनि र राजावादीहरू पनि असन्तुष्ट व्यक्त गर्दै उनीहरू आन्दोलनमा उत्रिरहेका छन् हैन? किन यस्तो भइरहेको छ जस्तो लाग्छ?
यो ज्यानजीले चाहिँ नि पढ्न नपाएको कारणले अब सबै सूचना मन्त्रालय संसार सूचना सबै बन्द गरिदियो यो ओलीको सरकारले। अनि उनीहरूले पढ्न पाएनन्। अहिले के छ भनेदेखि अहिलेको प्रविधि के छ भनेदेखि ब्याङ्कमै पैसा हुन्छ तर मोबाइलबाटै पैसा लिने दिने हुन्छ। हामी त्यो बेला कहाँ गएका थियौँ भने विराटनगरमा थियौँ। हामीले पनि अब त्यहाँ भात खाँदाखेरिमा पैसा हाम्रो उस मोबाइलमै थियो, हामीले पैसा दिन सकेनौँ। कस्तो गाह्रो भयो त्यतिखेर भनेदेखि असाध्य, नभएकै हिँड्नु, न पैसा छैन, मोबाइलमा पैसा छ, दिन मिल्दैन, बन्द भइगयो। त्यही कारणले गर्दाखेरि ज्यानजी उत्पादन भएको कारण त्यही हो। ज्यानजीलाई चाहिँ राजनीति चाहिए होइन, तर ज्यानजीलाई सुविधा चाहिए हो। सुविधा कुनै सुविधा दिन सकेन यो गएको सरकार, ओलीको सरकार भनौँ न। नचाहिँदो नचाहिँदो गरेर चाहिँ नि अब भिजन भिसामा भन्ने महिलाहरूलाई बाहिर जाँदा एयरपोर्टमै चाहिँ नि त्यहाँ रोकेर पैसा असुली गर्ने, यताउति पीडित बनाउने, तिनीहरूलाई ऋण गरेर गएका हुन्छन् बिचरा। त्यहाँ पुगेपछि पैसा नभएपछि फर्किन पर्ने बाध्यता पनि हुन्छ नि, हुँदैन? त्यस कारणले सबै स्वदेश विदेशमा बस्ने सबैले पीडित भएर यो चाहिँ नि माग गरे हो। ज्यानजीले कुनै पनि यो आगजनी केही गरे होइन, यो आगजनी खालि राजनीतिकर्ताहरूले गरे हो है। अब कानुनै लागेन लागोस्, मलाई थाहा भएको कुरो त थाहा छ मलाई है। एमाले काङ्ग्रेस माओवादीले गरे हो नि यो आगजनी चाहिँ। त्यो बिचरा चाहिँ त्यो ज्यानजी भन्नेले किताब बोकेर, झोलामा किताब बोकेर हिँडिरहेको बेला त्यो उनीहरूलाई सुविधा चाहिए चाहिँ त्यो पढ्न पाऊँ, हामी पढ्न पाऊँ। यो प्राविधि तपाईँहरूले ल्याइदिनु भयो, अहिले किन बन्द गर्नुभयो? हामीले यो पढ्न पाउने सुविधा पनि पाएनौँ। अब मोबाइलमा पैसा छ, हामीले केही किनेर खान नि पाएनौँ। यस्तो आवश्यक नपाएर हामीलाई सुविधा देऊ मात्रै भने हो। राजनीति गर्ने ज्यानजीले राजनीति गरे होइन, ज्यानजीले राजनीति चाहिए पनि छैन, तर उनीहरूले सुविधा र भ्रष्टाचारीको चाहिँ नि निर्मूल गराउन खोज्या हो। भ्रष्टाचारले त सारा संसारै नेपालै डुबाइदियो, अब भन्नै पर्दैन कहाँ कहाँ के के भयो भन्ने कुरो यहाँहरूलाई नै थाहा छ। त्यस कारणले अब अहिले चाहिँ यो सरकार आएर नि त्यही ज्यानजीलाई चाहिँ नि लगेर थुन्ने, ज्यानजीलाई लगेर जेल हाल्ने, अब तिनीहरूलाई सुविधा दिने कुरै छैन, दुविधा मात्रै छ उनीहरूलाई, जेलमा बस्नु परिरहेको छ। तर त्यो हुन हुँदैन। यो सरकारले चुनाव मात्रै गर्न हो भने त अब त्यो आउँदै थियो त चुनाव, 2 वर्षपछि त आइहाल्थ्यो, 84मा त आइहाल्थ्यो, किन चुनाव गर्नु परेको थियो अहिले? त्यो होइन, अहिले सुविधा चाहिएको छ, जनतालाई पनि चाहिएको छ, विद्यार्थीलाई चाहिएको छ। अब यो सरकारले पनि अब चुनाव गर्ने भने चुनाव जनतालाई पनि चाहिएको छैन, ज्यानजीलाई पनि चाहिएको छैन, चाहिएको छ सुविधा। भ्रष्टाचारीलाई चाहिँ जेल हाल्नै पर्छ, 75 जिल्लाका भ्रष्टाचारीहरूलाई जेल हाल्न पर्छ। यो उनीहरूकै न्यायाधीश छन्, जे अब तिनीहरूकै न्यायाधीश छन् भरन भएका। अहिले हेर्न रवि लामिछानेलाई त्यसरी चाहिँ नि अब प्रमाण केही छैन भनेका छन्, लगेर थुनेका छन्। अब जुन भ्रष्टाचार गर्नेहरू चाहिँ खुलायाम हिँडिरहेछन्, अब यो संसारले बुझेकै कुरा हो। त्यो भ्रष्टाचार गरेकै छैन भन्न अब प्रमाणित भइसकेपछि त निकाल्नु पर्दैन उसलाई। रवि लामिछानेलाई चुनावमा उत्रिन दिनु पर्छ कि पर्दैन? पर्यो नि होइन? चुनावमा उत्रिन दिनु पर्यो उसले। सरकारले सबै राजनीतिक दलले चाहिँ चुनावमा उठेर भोट लिन सक्ने वातावरण बनाउनु पर्यो। तर यस्तो चाहिँ होइन, राजा पनि चाहिन्छ। राजा नभई त अब यो नेतालाई देशको माया हुँदो रहेछ। देशै बेच्न नि सक्ने यिनीहरूले, मान्छे बेच्न सक्ने, के के गर्न सक्ने, के गर्ने जति गरिसके यिनीहरूले। अब चाहिँ राजा आउनुपर्छ। राजाले चाहिँ नि मैले अब 19 दिन 19जना मान्छे मर्दाखेरिमा जनता मर्दा जनता मारेर म राजगद्दीमा बस्दिनँ। म जनताको नासो जनतालाई बुझाउँछु, जनताले जे भन्छन् त्यही गर्छन्, अब मलाई चाहिएन भनेर बुझायो। अब जनता उत्रेर अब राजा आऊ देश बचाऊ हामी साथ दिन्छौँ भनेर जनता आइसकेपछि राजालाई ल्याउनै पर्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, म बेलबहादुर गुरुङ।
हजुर। त्यसै गरी अहिले अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचनमा चाहिँ त्यसको विरुद्ध चाहिँ धेरैले आन्दोलनहरू गरिरहेका छन्, जस्तै राजावादीहरूले आन्दोलन गरे, एमाले पार्टीले आन्दोलन गरे। के छ तपाईँको यो आन्दोलन जरुरी थियो होला जस्तो लाग्छ?
आन्दोलन त नेपाली जनताले 47 सालदेखि गरे हो, तर कुनै पनि आन्दोलनले काम गरेको छैन। अब आन्दोलनहरू हुँदै गरे, गणतन्त्र आयो देशमा, तर गणतन्त्रले पनि खासै त्यति चाहिँ पाइला दह्रोसँग टिकेको चाहिँ पाइँदैन, देखिँदैन है। नेपालमा अब यो केपी बाबुकै पालामा दुई पटक दुई तिहाई नजिक नजिकको सरकारहरू बन्यो, तर दुइटैको अवसान एकदमै नराम्रो किसिमले भयो, एकदम नराम्रो तरिकाले भयो। अहिले पनि दुई तिहाई नजिकको सरकार थियो, त्यो सरकारले पनि खासै काम गर्न सकेन। नेपाली जनतालाई रोजगारी दिने सवालमा यहाँ राजनीति गर्ने, रोजगारी दिने जनतालाई के त भन्दाखेरि खाडी पठाउनु पर्ने त्यस्तो स्थिति भएको हुनाले यो स्थितिहरू आएको हो। देश अहिले असाध्यै कमजोर स्थितिमा छ। देशको चाहिँ अब देशमा नेताहरू हेर्ने हो भने केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, यिनै चारैजना चाहिँ नेताहरू देखिन्छ। यिनै चारजना नेताहरूको दुईवटा खुट्टाले टेकेको पाइँदैन, होइन, यो दह्रो हुनु पर्यो नि। त्यसो भएको हुनाले नेताहरूको तर्फबाट देश बच्दैन, रहँदैन पनि। अब राजाको आवश्यक हो कि भन्ने कुरो, राजतन्त्र चाहियो। राजतन्त्र भयो भने नेपाल रहन्छ, नत्र प्रकारान्तरमा चाहिँ यो देश रहँदैन, यो त्यसै बिलाएर जान्छ, होइन, कसैले लिनै पर्दैन, किनभने नेतै छैन यहाँ। नेता जन्मेकै रहन्छ। नेता त महात्मा गान्धी जस्तो जन्मिनुपर्छ, नेता त माओ सेतुङ जस्तो जन्मिनुपर्छ, जसले देश विकास गरेको छन्, जसले देश विकास गर्न सके हो, होइन। अहिले विश्वमा चाहिँ चीन पहिलो नम्बरमा पुग्दैछ आर्थिक सम्पन्न, इन्डिया पनि दोस्रो नम्बरमा जाँदैछ, पुग्दैछ हो। इभन इन्डियामा धेरै गरिबी छन्, धेरै भिख मागेर खाने जनता पनि छन् त्यहाँ, तर आर्थिक समृद्धिको हिसाबमा भन्ने हो भने इन्डियाले पनि एकदमै आर्थिक वृद्धि गरिरहेको छ। हाम्रो त नेता पनि यस्तो दाल र भात खान चाहिँ राजनीति गरे जस्तो नेताहरू देखिन्छन्, पाइन्छन्। तपाईँले देख्नुभयो भने कत्रा कत्रा घोटालाहरू भए हगि, टनकपुर घोटालै भएको हो, होइन। त्यस पछाडि चाहिँ नि अब यही चाहिँ बालुवाटारको जग्गा प्रकरण हेर्नुहोस्, गिरिबन्धु चाहिँ हेर्नुहोस्, होइन। गोकाँडा पनि सुन्नुभयो, गोकाँडा रिसोर्टको पनि कुराहरू सुन्नुभयो नि त। यस गर्दाखेरि नेपाली जनताको पक्षमा, देशको पक्षमा, देशको हितमा काम गरेको चाहिँ पाइँदैन, देखिँदैन। तर हेरिरहँदा पनि कतै चाहिँ यो संसद पुनर्स्थापना हुने हो कि होइन, सर्वोच्चमा मुद्दा चलिरहेको छ। अब यो नयाँ यो अन्तरिम सरकारले पनि यो राजदूतहरूलाई फिर्ता बोलाउने समय होइन अहिले, त्यो निर्णय गर्ने अधिकार उसलाई छैन। अब ऊ के गर्छ, 11जना चाहिँ 11जना राजदूतहरू फिर्ता बोलाउँछन्, त्यस पछाडि अर्को नियुक्ति गरेर फेरि चाहिँ पठाउने सुर होला। तर त्यो अधिकार त उसलाई थिएन, छैन, किनभने उसले त निर्बाध रूपले निर्वाचन गर्नुपर्ने, उसको निर्वाचन बाहेक उसले अरू विकल्पहरू हेर्नुपर्ने होइन। तर ती कुराहरू हेरेका छन्। मैले बजार हल्ला सुन्छु, एउटा चाहिँ नि राजदूत हुनलाई 2 करोड जतिको खेल हुन्छ भने मेरो हावाकै हुन कुरा हुनसक्छ, यथार्थ नहुन सक्छ, वास्तविकता हुन नसक्छ। तर चाहिँ बजारमा चलेको हल्ला र सरकारले गरेको निर्णयहरूमा कता कता त्यो देखिन्छ के, त्यो कता कता त्यो चुहावटहरू भएको हो कि भन्ने चाहिँ देखिन्छ। ल धन्यवाद।
हजुर, त्यसै गरी तपाईँलाई चाहिँ अन्तरिम सरकारको केही कमी कमजोरी भेट्नु भएको छ कि कस्तो काम गरिरहेको छ नि अन्तरिम सरकार?
अन्तरिम सरकार अब विकास गर्ने होइन, निर्वाचन हेर्न बाँकी छ। निर्वाचन फागुन 21 सम्म कुर्नै पर्यो, निर्वाचन गर्छ कि गर्दैन भन्ने कुरो। उता चाहिँ निर्वाचन आयोग, नेपाल सरकार लगायत चाहिँ यो चाहिँ शक्तिमा भएका यो सेना प्रहरीहरू जति पनि छन् सबैको चाहिँ ध्यान केन्द्रित हुनुपर्ने हो होइन।
हजुर हजुर
सर्वोच्चले कतै पुनर्स्थापना गरेन भने निर्वाचन हुनुपर्ने हो। त्यसको अलावा त अरू त उसको काम होइन, अरू गर्ने पनि होइन। अहिले चाहिँ नि कहाँ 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 कहाँको चाहिँ बजेटहरू कटौती गर्दैछ, ठेकदारहरू चाहिँ ठेक्काहरू चाहिँ तोड्दैछ भन्ने कुराहरू आएको छ, पाइन्छ।
हजुर, तपाईँलाई चुनाव कतिको सम्भावना देख्नु भएको छ नि, हुन्छ जस्तो लाग्छ चुनाव?
अब चुनाव त खै त, चुनाव त अब हुनुपर्ने हो होइन। हाम्रो प्रधानमन्त्री अब सक्षम हो, प्रधान न्यायाधीश भएको व्यक्ति हो, कानुन थाहा छ, देश विदेशको समाचारहरू थाहा छ उहाँलाई, देश विदेशमा के के घटनाहरू घट्छन् उहाँलाई थाहा छ होइन। नेपालमा कुन कुन शक्तिहरू परिचालित छन् ती तत्त्वहरू पनि थाहा छ है। तैपनि उहाँले ती सबै तत्त्वहरूलाई पन्छाएर निर्वाचन हुनुपर्छ, निर्वाचन गराउनुपर्छ भन्ने साथ लाग्यो भने हुनसक्छ होइन। अब ती बाह्य तत्त्वहरू जुन शक्ति तत्त्वहरू छन् देखियो नि, त्यो त जेनजीकै बेलामा देखियो नि, कुन कुन फाउन्डेसनहरूले कुन कुन चाहिँ संस्थाहरूले लगानी गरे, त्यो संस्थाले लगानीको परिणाम हो यो। नत्र सर्वोच्च अदालत जलाउनु, सिंहदरबार जलाउनु नेपालीले जलायो है। नेपाली यति बेकुफ रहेछ के, नेपालीले नेपाललाई खरानी बनायो।
हजुर, जस्तै अहिलेको यदि चुनाव अलिक फरक हुनेवाला छ, किनभने पहिला पुराना नेताहरू मात्र थिए भने अहिले जेनजी पुस्ताले पनि नयाँ अनुहारहरू आएका छन् होइन चुनावमा होइन, केही परिवर्तन होला जस्तो लाग्छ देशमा विकासको?
होइन, यो जेनजीहरू अब 28-30 वर्षको उमेरमा एउटा अध्ययनले मात्रै पुग्दैन, प्र्याक्टिस चाहिन्छ, रणनीतिक योजनाहरू चाहिन्छ। जेनजीको युवा भाइ बहिनीहरूमा त्यो क्षमता छैन, त्यो क्षमताको विकास भइसकेको छैन होइन। अब यो परिपक्व नेताहरूमै हुन्छन् त्यस्तो विषय, तर उनीहरू देश विकास गर्न चाहँदैनन् होइन। मैले भनिहालेँ, रोजगारको लागि अरब पठाउने अनि यहाँ शासन गर्ने, यो कुशासन, शासन पनि कुशासन गर्ने, बुझ्नुभयो। कोही कसैलाई कर्नल लाउनु भयो भने यति नराम्रोसँग कर्नल लगाइदिन्छन्, यति राम्रोसँग भित्तामा लगाइदिन्छन्, खेलाइ खेलाइ भित्त पुऱ्याएका, भित्त पुगेका, नबोली बसेका नेपाली जनता धेरै छन्। यही काठमाडौँमा छ त्यस्तो खालको मान्छे।
हजुर, भनेपछि अन्त्यमा भ्रष्टाचारको अन्त्य गर्न होइन, देशलाई सुशासनतर्फ लान चाहिँ के को आवश्यक छ होला अन्त्यमा?
सुशासन नै हो, सुशासन। मैले इन्डियाको लालबहादुर शास्त्रीको जीवनी पढेको थिएँ क्या, भूपू प्रधानमन्त्री हुन्। उनले पहिला अङ्ग्रेजको विरुद्धमा आन्दोलनहरू हुँदा आइसी 50 रुपियाँ लिन्थे, अनि 40 रुपियाँले उसको महिना टर्थ्यो, 10 रुपियाँ फर्काउँथ्यो। त्यो समयमा उनको कार्यकालमा अमेरिकाबाट गहुँ आउँथ्यो इन्डियामा। उसले शासन गरेपछि इन्डियाले बाहिर चाहिँ गहुँ निर्यात गर्न सक्ने सक्षम भयो। त्यस पछाडि उसको रिटायर भएपछि प्रधानमन्त्रीको पदावधि सकिएपछि उसको चाहिँ नि घर रहेनछ, अनि सरकारले घर बनाइदियो।
ए
यहाँ हेरौँ त घर, औ घर त यो जति खरानी बनाओस्, शिलान्यास गरेकै छ होइन, घर बनाउने योजना ल्याएकै छ, घर बनाउने नेताको काम घर बनाउने, विकास नगर्ने।
हजुर, हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद।
नमस्ते, यहाँ पत्रकार मित्रहरूलाई धन्यवाद मेरो तर्फबाट।
हजुर हजुर, तपाईँको नाम?
मेरो नाम गोविन्द चेम्जोङ, म मोरङबाट।
हजुर, त्यसै गरी अहिले देश विषम परिस्थितिमा छ होइन, अन्तरिम सरकारले फागुन 21 गतेको लागि चुनाव घोषणा गरे पनि आन्दोलनहरू भइरहेका छन् छिनछिनमा, किन यस्तो भइरहेको, किन यस्तो परिस्थिति आएको होला जस्तो लाग्छ?
यो चाहिँ पहिलेको हाम्रो एमाले काङ्ग्रेस माओवादीले चलाउनु भएको थियो नि पहिले सत्ता, उहाँहरूले नै अलिकति चाहिँ बिचमा कि उहाँहरूकै रहस्य होला भन्ने अलिकति अप्ठ्यारो परिस्थिति भन्ने चाहिँ उहाँहरूकै हात होला भन्ने चाहिँ एउटा विचारधारा छ।
हजुर, यो जेनजीको विद्रोह, जेनजीको आन्दोलन भइसकेपछि अन्तरिम सरकार बन्यो होइन, अनि तर त्यो अन्तरिम सरकार विरुद्ध चाहिँ धेरैले आन्दोलन गरेको छ।
हजुर,
राजावादीहरूले पनि राजा देशमा आउनुपर्छ भनेर अन्तरिम सरकारको विरुद्ध गरिरहेको छ।
हजुर हजुर।
अनि त्यसमाथि एमाले भने पनि अन्तरिम सरकार काम छैन भनिरहेको छ होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ अन्तरिम सरकारलाई?
अन्तरिम सरकारलाई अब यो भोटले चाहिँ केही गर्ने अब त्यो वातावरण बनाउनु पर्ने हो। उनको चलखेल उनको बिचमा केही अब रहस्य होला, त्यो चाहिँ म अलिक पोलिटिकलमा चाहिँ अलिकति त्यति एक्सपिरियन्स छैन, त्यति राम्रो बुझेको छैन, त्यो कारणले सिम्पल भए त्यो धेरै
हजुर हजुर। चुनाव हुन्छ जस्तो लाग्छ कि लाग्दैन नि फागुन 21 गते?
आफ्नो त्यसको त्यही अब आउनुभएछ। अब अहिलेको के अरे प्रधानमन्त्री सुशीला के भन्छ कार्की आउनुभएछ, गराउँछु भनेर अब उहाँले के गर्नुहुन्छ अब
कार्की भनेपछि अन्त्यमा भ्रष्टाचारलाई हटाउन चाहिँ के को आवश्यकता पर्ला जस्तो लाग्छ?
भ्रष्टाचार हटाउनलाई त अब त्यसमा चाहिँ के साम्पाङ भन्छ, हर्क साम्पाङ त्यस्तै कठोरबद्ध व्यक्ति आउनु देशमा चाहिन्छ, आउनुपर्छ र मात्र भ्रष्टाचारको अन्त्य बिस्तारै हुन्छ भन्ने आशा।
देशमा चाहिन्छ। हस्, धन्यवाद धन्यवाद। नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते, मेरो नाम खगेन्द्र जोशी, म एक ज्योतिषी हो।
हजुर।
अब चुनावको त विकल्प नै हुँदैन, चुनाव त गर्नुपर्छ, चुनाव नहुने भन्ने कुरो हुँदैन। तर कुरो के छ भनेदेखि सबैले चाहिँ सहायता दिएनन् र बाहिर गएका हात हतियारहरू फिर्ता भएनन्, फेरि ती हात हतियार पुनः प्रयोग भइदियो भने नेपालीहरूले धेरैले अझै पनि ज्यान गुमाउनु पर्ने अवस्था हुनसक्छ। तसर्थ समयमै यो सरकारले ध्यान पुर्याएर सम्पूर्ण दलहरू एकत्रित भएर यदि देशलाई नेपाली आमातिरपट्टि माया छ, बचाउने हो भने चुनाव गर्नुभन्दा विकल्प छैन। अब एमाले के भन्यो भन्ने कुराहरू यसमा चाहिँ अब तपाईँको प्रजातान्त्रिक विधि अनुसारले जे पनि बोल्न पाइने भयो, त्यो बोल्न त कसैलाई छुट हुँदैन। तैपनि त्यति हरेक क्षेत्रहरूमा आफ्नै व्यक्तिगत स्वार्थ मात्रै हेर्ने हो भनेदेखि चुनाव हुँदैन भन्नु पऱ्यो। होइन भनेदेखि चुनावभन्दा विकल्प चाहिँ नेपाललाई यदि नेपाली आमाको खास गरी सुपुत्र जन्म्यो भने चुनावभन्दा विकल्प केही छैन मेरो छैन। अब जेनजीहरूले जुन कर्महरू गरे, गर्न त गरे, मुख्य कुराहरू कर्म राम्रै भएको थियो, तर जेनजीहरू मार्फत अन्य विभिन्न किसिमका विध्वंस मचाउने व्यक्तिहरू त्यहाँ गएर चाहिँ नेपालभित्र भएका बडा राम्रा राम्रा चिज पौराणिक तत्त्वहरू खरखजानाहरूको जो ध्वस्त भएको चाहिँ त्यो त एक किसिमको दुःखदायी कुरो हो। तैपनि उहाँहरूको विचारबाट अति, मैले अघि नै भनिसकेँ, अति भयो भने क्षति हुन्छ। चरम भ्रष्टाचार, हरेक चिजहरूको चाहिँ अपन तौर मात्रै माया र मोहमा चुर्लोमै डुबेका नेताहरू, जसको कारणले गर्दा जेनजीहरूलाई असह्य भएर त्यो तातो रगतद्वारा उहाँले चाहिँ प्रवेश गरेर त्यसैको भित्र अरूले पनि खेल खेल्ने मौका पाएर यसलाई चाहिँ ध्वस्त गरेको चाहिँ त्यो हुन्छ।
यो जेनजीले जुन क्रियाकलापहरू गरिरहेका छन्, तपाईँ के जेनजीहरूको केही कमी कमजोरी देख्नु भएको छ?
अब जेनजीहरू कमी कमजोरी भन्ने कुराहरूमध्येमा त एक त जेनजीहरूको हरेक चिज सञ्चार माध्यमद्वारा यो होइन त्यो होइन विभिन्न किसिमको जेनजीहरू पनि विवाद भएर अलग अलग भएको देखिन्छ। जुन उहाँहरूले पनि एकमुष्ट रूपमा सम्पूर्ण जेनजीहरू एकमात्र भएर देशको चाहिँ जुन भौतिक संरचना नष्ट नगरिकनै, जसले गलत गरेको गल्तीवालाले चाहिँ दुःख नपाइकन, जसले गलत गरेको गलत सजाय नदिइकन अन्य कुराहरू विध्वंस भयो भने त्यो एक किसिमको चाहिँ नेपालको नै नेपालीको जुन भित्रको हाम्रो चाहिँ यो अर्थतन्त्र त्यो नै धराशायी हुन्छ।
भनेपछि अन्त्यमा देशलाई सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न चाहिँ कसलाई देख्न चाहनुहुन्छ आगामी नेतृत्व गर्ने?
अब नेतृत्व गर्ने व्यक्तित्वहरू हेर्नुपर्दा त भित्री अन्तरात्मामा चाहिँ सबैले चाहिँ पुरानो दलहरूबाट र पुरानो व्यक्तिहरूबाट जति पनि भइरहेका छन् यी कुराहरू अगाडि बढ्ने सम्भावना निकै न्यून देखिन्छ र सकभर चाहिँ नयाँ शक्ति भएको, देशप्रति माया भएको, मोह माया कम भएको, पारिवारिक कुराहरूलाई जम्मै अथवा पार्टी भन्ने बित्तिकै के भयो भने प्रजातन्त्र आउने बित्तिकै प्रजाहरूले स्वतन्त्र रूपले सबैले चाहिँ हरेक चिजहरूमा सुविधा उपलब्ध पाउला भन्ने सोचमा त केवल चाहिँ नेताहरूको वरिपरिको मात्रै परिवेशमा मात्रै गएर चाहिँ प्रजातन्त्र कायम रह्यो। तर देशले चाहिँ जो सुशासन भोग्ने, जो घर घरमा सिंहदरबार भनेको थियो त्यो सिंहदरबार अनुभूति गर्नु भनेको साटो त यहाँ त चरम भ्रष्टाचारले गर्दाखेरिमा जेनजीहरूको उत्पादन भएको देखिन्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते नमस्ते, मेरो नाम ओम बस्नेत हो। हजुर, एमाले आफ्नो आफ्नो जित होस्, आफ्नो ऊ होस्, आफ्नो पार्टी बलियो होस् भन्छन्छ। अब उसले एउटा कुरा गर्छ, अरूले अर्को कुरा गर्छ। जे होस् चाहिँ एमाले त आफ्नो के अरे पार्टी ठुलो होस्, उ गरोस् र आफू के अरे आफ्नो सत्तामा आउँ भनेर गर्छ। तर देशमा निर्वाचन हुनैपर्छ।
हजुर। निर्वाचनको कुरा गर्नुपर्दा अहिले जेनजी जुन नयाँ पुस्ताहरूले पनि नयाँ पार्टी खोलिरहेका छन् हैन निर्वाचनको लागि, के भन्नुहुन्छ जेनजीहरूलाई?
म भन्छु हाम्रो देशमा के अरे नयाँ प्रधानमन्त्री हुनुपर्छ, देशको विकास के अरे हुनुपर्छ। यस्तो आन्दोलन, यस्तो झैझगडा हुनु हुँदैन।
जनताको आवाज बुझिदिने र देशको विकास गर्ने उद्देश्यले र ठुलो आशा बोकेर जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले अहिले भने ठ्याक्कै त्यसको सोच उल्टो जस्तै बनेको छ, किनभने धेरै व्यक्तिहरूले असन्तुष्टि जनाइरहेका छन् र अर्कोतर्फ विभिन्न दल र राजावादी जस्ता व्यक्तिहरूले पनि आन्दोलन गरिरहेका छन्। उनीहरूले असन्तुष्टि व्यक्त गर्दै र यो जुन बनेको अन्तरिम सरकारप्रति असंवैधानिक भनेर उनीहरूले त्यस्ता त्यस्ता अभिव्यक्तहरू दिइरहेका छन्। त्यसकारण अब अन्तरिम सरकारले पनि यो ध्यानमा राख्नुपर्न निकै नै आवश्यक छ, किनभने अब समय पनि धेरै छैन। त्यसकारण आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि सही कदम चाल्न पर्छ र सही समयमा ठोस कदम चालेर देशको विकासतर्फ लाग्न पर्छ र भ्रष्टाचारहरूको अन्त्य गर्न पनि लाग्नुपर्छ भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बोलामी, काठमाडौँ।